नमस्कार दर्शक, आज म देशको हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छु र प्रधानमन्त्री केपी शर्मा ओली जति पनि कार्यक्रममा जानुहुन्छ किन ढिला पुग्नुहुन्छ? देशको प्रधानमन्त्री 2 घन्टा 3 घन्टा भन्दा बढी ढिला पुग्नुहुन्छ। पछिल्लो समय प्रधानमन्त्रीले समय व्यवस्थापन गर्न किन सक्नु भएन? थाइल्यान्डमा मोदीलाई सही टाइममा भेट्नुभयो, वार्ता गर्नुभयो। अमेरिकामा उहाँले राष्ट्रपतिलाई पनि ठिक समय भेट्नुभयो अनि चीनमा राष्ट्रपतिलाई ठिक समय भेट्ने प्रधानमन्त्री अनि नेपालीले आयोजना गरेको कार्यक्रममा चाहिँ समयमा किन नपुग्ने? पार्टीको कार्यक्रममा समयमा किन नपुग्ने? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू समयको महत्त्व छ। आज उद्योग वाणिज्य महासङ्घको स्थापना दिवस, तर प्रधानमन्त्री पुग्नुभयो 2.5 घन्टा ढिला। किन ढिला पुग्नुभयो? देशको प्रधानमन्त्री 2.5 घन्टा किन उद्योगपति व्यापारलाई कुराउनुहुन्छ? किन मन्त्रीहरूलाई कुराउनुहुन्छ? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब मान्छेले समयको महत्त्व बुझ्ने बेला भयो। प्रधानमन्त्रीज्यू धेरै नकुराउनु, सार्वजनिक कार्यक्रममा तपाईँ समयमा पुग्नुहोस्। यदि भ्याउनुहुन्न भने नजानुहोस्। म आग्रह गर्न चाहन्छु र कार्यक्रममा आउँछु भनेर समय दिइसकेपछि त्यो कार्यक्रममा तपाईँ जानुहोस्, तर कार्यक्रममा समयमा पुग्दिनुहोस् न प्रधानमन्त्रीज्यू। देशको प्रधानमन्त्रीले समय व्यवस्थापन गर्नै पर्छ, यो मुलुकलाई समयमा हिँडाउनै पर्छ। म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीको कार्यक्रम ढिलो हुने गरी सुरु हुने गरेको छ पछिल्लो समय। हरेक कार्यक्रम मलाई मन्त्रीहरूले भन्छन् क्याबिनेटमा प्रधानमन्त्री समयमा आइदिनुहुन्न, क्याबिनेटको बैठक समयमा सुरु हुन्न। सचिवहरू भन्छन्, सचिवहरूको भनाइ गुनासो, प्रधानमन्त्री समयमा आइदिनुहुन्न, त्यसैले बैठक ढिलो सुरु हुन्छ। होइन, हाम्रो देशको प्रधानमन्त्रीले समय बुझ्नु भएको छ, तर उहाँ समयमा किन जानुहुन्न? यसको पछाडिको रहस्य के छ, कारण के छ? त्यसैले आज म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशको प्रधानमन्त्रीले सबै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ, ज्ञान पनि छ। धेरैले भन्छन् देशको प्रधानमन्त्री केपी शर्मा ओलीसँग सबै कुरा छ, गुण छ, उहाँ अध्ययनशील हुनुहुन्छ। राति 2 बजे 3 बजे 4 बजीसम्म मान्छे भेट्नुहुन्छ बालुवाटारमा, 6 घन्टा 7 घन्टा कुरेर।